नमस्कार। इन्टरनेटको माध्यमले देश तथा विदेशमा रहेर गाईजात्रेकुरा जनतासॅंग हेरिरहनुभएका आदरणीय दर्शकहरूमा म रामेश्वर लामिछानेको गाईजात्रे नमस्कार। अहिले समाजमा घटिरहेका केही घटनाहरूलाई गाईजात्रे तरिकाले प्रस्तुत गर्ने कार्यक्रम गाईजात्रेकुरा जनतासँगमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र अहिले पछिल्लो अवस्था देशको हेर्ने हो भने धेरै ठाउँमा राजा आऊ देश बचाऊ भनेर आन्दोलन चलिरहेको छ। अब हुने राजाको फोटो हेर्दाखेरि तपाईँलाई के राजा आऊ देश बचाऊ भन्न मन लाग्छ कि राजा आऊ सँगै बसेर गाँजा खाउँ भन्न मन लाग्छ? खैर, राजाको कुरा त छोडिदिउँ। अहिले राजनीतिमा यति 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 तहल्का मचिरहेको छ कि नेकपा नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्ष बीचको पानी भाराभार छ। विश्वमा धेरै देशले अहिले कोरोनाको औषधि, कोरोनाको भ्याक्सिन सुरु गरिसकेको अवस्था छ। तर नेपालमा भने पिआरसी टेस्ट पनि कहिले कहाँ हुन्छ, मान्छे मरेपछि हुन्छ कि क्रिया सकिएपछि हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। प्रधानमन्त्रीलाई सोध्ने हो भने पहिले पहिला कोरोनाको औषधि बेसार पानी भन्ने प्रधानमन्त्रीले अहिले तपाईँहरू PCR घरमै टेस्ट गर्नुहोस्, 1 किलो भटमास किनेर भुटेर खानुहोस्, दुईचोटि पाद्नुहोस्, त्यो पातको गन्ध तपाईँलाई आयो भने तपाईँलाई कोरोना लागेको छैन र त्यो पातको गन्ध तपाईँले थाहा पाउनु भएन भने तपाईँलाई कोरोना लागेको छ, यसरी नै टेस्ट गर्नुहोला भनेर हाम्रो प्रधानमन्त्रीले नभन्नु होला भन्न सकिएन। अरूका देशका प्रधानमन्त्रीहरूले देशमा उद्योग कल कारखाना खोल्छन्, हाम्रा प्रधानमन्त्रीले भने टिकटक खोल्न थाल्नु भएछ। हुन पनि नेपाल जस्तो देशमा अरू खोल्ने त कुरै भएन, त्यही टिकटक भए पनि बिचरा बल्ल बल्ल खोल्नेछ। अहिले तपाईँले सामाजिक सञ्जालमा र युट्युब ट्रेनिङमा हेर्ने हो भने विवाहका भिडियोहरूले सबै भित्ता रङ्गिएका छन्। रमेश परसाईको विवाह र जीवन विष्टको विवाहलाई लिएर सामाजिक सञ्जालदेखि लिएर युट्युबको ट्रेनिङमा देख्दा लाग्छ नेपालमा भयङ्कर ठुलो परिवर्तन भइसकेको छ। एउटा सामान्य विवाह गर्दा यति ठुलो चर्चा किन हुने हो? नेपालमा यति कोरोना छन्, यति जोखिम छ, कसैलाई मतलबै छैन, सिर्फ सबैलाई व्यवसाय गर्न पाए हो र फाइदा लिन पाए हो। नेपालको विषयवस्तुमा बोल्ने हो भने 2-4 घन्टा बोल्दैमा पक्कै पनि सकिँदैन। नमस्कार।